उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रहरी महानिरीक्षक वसन्त कुँवरलाई हटाएर नयाँ प्रहरी प्रमुख ल्याउन खोजेका छन्। आइजीपी वसन्त कुँवरले असहयोग गरेको भन्दै गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेरै नयाँ आइजीपी नियुक्त गर्न प्रस्ताव गरेका थिए। आइजीपी वसन्त कुँवरको काम कारवाहीप्रति असन्तुष्ट जनाउँदै आएका गृहमन्त्री रवि लामिछानेले आइजीपी श्याम गेवालीलाई प्रहरी प्रमुख बनाउन खोजेका छन्। तर त्यसमा प्रधानमन्त्री पुष्पकमल दाहालले असहमति जनाउँदै आएका छन्। गृह मन्त्रालयमा आएदेखि नै वसन्त कुँवरलाई हटाउने प्रयासमा रवि लामिछाने लागेको भए पनि उनको प्रस्तावलाई प्रधानमन्त्री पुष्पकमल दाहालले अस्वीकार गर्दै आएका छन्।
रविजीले सुरुमै भन्नुहुन्थ्यो हामी त्यस्ता हौँ भनेर, त्यो चाहिँ अब आफ्नो पहिचानको निम्ति पनि उहाँहरूलाई भन्नुपर्ने आवश्यकता होला, तर मैले बुझेकोमा त्यस्तो केही पनि छैन। त्यही आइजिपीहरूलाई बोलाएर केही परिवर्तन हुँदैन, तपाईँहरू ढुक्कसँग काम गर्नुहोस् भनेर भनिसकेको छु। त्यही स्पिरिटमा उहाँहरूले बाहिर भनेको हुँदैन, केही त्यो र्युमर मात्रै हो।
भनेपछि आइजिपी परिवर्तन हुँदैन, यो हल्ला मात्र हो।
पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिना गरेको आरोपमा रवि लामिछानेमाथि गत माघमा जाहेरी परेको थियो। तर फागुनमा लामिछाने गृहमन्त्री बनेपछि उक्त जाहेरीलाई गोप्य राखिएको थियो भने प्रहरी महानिरीक्षक वसन्त कुँवर र प्रधानमन्त्री पुष्पकमल दाहालले लामिछाने निर्दोष भएको दावी गर्दै आएका थिए। तर जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता भएर विचाराधीन रहेको जाहेरी सर्वोच्च अदालतले झिकाउन माग गरेको तथा उनी विरुद्ध परेको पूरक उजुरी बाहिर आएसँगै गृहमन्त्री रवि लामिछानेले वसन्त कुँवरलाई हटाउन खोजेको स्रोतको भनाइ छ। आइजीपी हटाउनु पर्ने गृहमन्त्रीको दबाब र उनलाई अहिले हटाउन नमिल्ने प्रधानमन्त्रीको अडानले उनीहरूबीच दूरी बढाउन सक्ने अड्कलबाजी सुरु भएको छ।
सत्ताको र संसदीय व्यवस्थाको जुन भुमरी छ त्यसमा पर्नु स्वाभाविक हो। त्यो भएर मैले यसलाई सुरुदेखि के भन्छु भने यो विकल्प होइन, यो फ्रस्ट्रेसन हो। जनताको फ्रस्ट्रेसनको फाइदा चाहिँ दल यो गिरोहहरूले उठाएको हो। त्यो भएर अहिले चाहिँ राष्ट्र स्वतन्त्र पार्टी जुन भुमरीमा परेको छ त्यो भुमरी विचारविहीनताको अवस्थामा परेको हो। त्यो भएर अबको विकल्प म जहिले पनि भन्छु राजनीतिको विकल्प र विकल्पको राजनीति दुईटा फरक फरक आयाम हुन्। भनेपछि वैचारिक धरातलमा समाजलाई बुझेर त्यो निर्माण नगरेसम्म चाहिँ यहाँ विकल्प अहिले समाजले दिन सक्ने अवस्था होइन।
सत्तारूढ दलभित्र शक्ति सन्तुलन, बजेट निर्माणका विषयमा मतभेद चुलिएका बेला प्रधानमन्त्रीको यो अभिव्यक्तिले रवि लामिछाने समेत चिडिने देखिएको छ। स्वतन्त्र पार्टीका अन्य सांसद र मन्त्रीले सरकारको आलोचना गरेका बेला रवि लामिछानेले मात्रै प्रतिरक्षा गरेका थिए। तर आफूले भनेअनुसारको प्रहरी प्रमुख नियुक्त गर्न प्रधानमन्त्री नमान्दा गृहमन्त्री रुष्ट बनेका छन्। एकपछि अर्को निर्णयमा धक्का लाग्दै गएको रवि लामिछानेलाई आइजिपी परिवर्तन गर्ने निर्णयमा पनि धक्का लागेको छ।